दाइले सानै उमेरमा सक्सेस हात पार्नुभयो होइन आफ्नो करियरमा, प्रोफेसनली।
उहुँ, उहुँ,
मान्छेले कतिपयले भन्छन् क्या, मान्छे सक्सेस पाउनको लागि धेरै दौडधुप गर्छ तर उसले सक्सेसलाई ह्यान्डल गर्न सक्दैन भनेर भन्छ होइन।
उहुँ, उहुँ।
कसरी ह्यान्डल गर्नु पर्दो रहेछ दाइ सक्सेस भन्ने कुरा चाहिँ?
एउटा कुरा के याद राख्नुपर्छ भने संसारमा केही चिज पनि पर्मानेन्ट छैन कि होइन। भाइले नयाँ जिन्स प्यान्ट किन्यो भने पनि आफ्टर 1 year 1.5 years फाट्छ होइन, फिट हुन्छ, फाट्छ, त्यही त हो नि खास।
फाट्छ त्यो।
अब त्यो हुन्छ मतलब युनिभर्सको नियम कि आज म छु होइन, अब फेरि अर्को एउटा जेनेरेसन आउँछ, हरेक हरेक डेकेडमा चेन्ज हुन्छ कि मान्छेको सुन्ने टेस्टहरूदेखि लिएर सबै चिज। अनि खास त्यसलाई ओभरै प्रायोरिटी दिनु हुँदैन, प्रायोरिटी दिनुपर्छ तर त्यस्तरी चाहिँ दिनु हुँदैन कि। अनि त्यो भने चाहिँ एकदम ह्याप्पी खुसी हुन्छ कि खास।
अथवा अलिकति डिट्याच हुनु पऱ्यो भन्ने कुरा सक्सेसमा होइन, लिप्त हुनु भएन, डिट्याच हुनु पऱ्यो।
लिप्त हुनु भएन, हुन्छ भने ठिकै छ, भएन भने ल ठिकै छ त के भयो त होइन।
गइ आउँछ जान्छ।
तर मैले चाहिँ मिहिनेत चाहिँ गरेको थिएँ, ठिकै छ हुन्छ नि। अब हुन्छ नि, अब त्यो कुनै बेला हुन्छ कुनै बेला हुँदैन होइन, सधैँभरि हुनुपर्छ भन्ने पनि छैन नि होइन।
हो हो, छैन
सबै चिज आफूले गरे भयो भने त के सिक्ने त होइन, सिक्नु मन लाग्दैन नि त होइन।
के सिक्ने हो।
अनि खास त्यो हो कि।
अहिलेको नयाँ जेनेरेसन्सहरूलाई चाहिँ के गाइड गर्नुहुन्छ दाइ, के सजेस्ट गर्नुहुन्छ? अहिले त बिजी लाइफ छ होइन, अहिले डिजिटल सिस्टम छ, कम्पिटिसन छ, कम्पेरिजन हुन्छ, सोसियल मिडिया छ, सोसियल मिडियामा कसैले कसको कति भ्युज, कसको कति लाइक्स, यो एउटा माइन्ड ड्रेन गरिरहेछ नि अहिले होइन। अहिले यङ्स्टरहरूको, चाहे सिङ्गर हुन् चाहे कुनै पनि प्रोफेसनल लागेको व्यक्तिहरू हुन्, उनीहरूलाई के सजेसन?
अब मेन कुरा अब भ्युअर्सको यसको पछाडि लाग्ने भन्दा पनि होइन, एउटा अथेन्टिक म्युजिक मात्रै बनाउने हुन्छ नि, चाहे हुन्छ नि अब 100वटा नै हुन्छ नि, त्यो भ्युअर्स हुन्छ नि किन नहोस् होइन, त्यो बिस्तारमा डेभलप हुँदै जान्छ, आत्तिनु हुँदैन होइन। मेन कुरा अब भनौँ न लिरिक्सहरू राम्रो गर्ने होइन, अनि त्यो मतलब मेलोडीहरू नयाँ नयाँ किसिमको खोज्ने हुन्छ नि होइन, माइन्डमा खेलाउने होइन, एक्लै मात्र बस्दाखेरि पनि हुन्छ नि। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने जति म्युजिक चाहिँ जे पनि सुन्नुपर्छ कि म रक मात्र सुन्छु होइन, म यो सुन्दिनँ हुन्छ नि, म यो मात्र सबै टाइपको म्युजिक सुन्नुपर्छ, संसारको सबै टाइपको म्युजिक के होइन। अनि बल्ल त्यो माइन्डमा जान्छ कि खास होइन। अनि त्यो माइन्डमा गएपछि अनि त्यो कुनै बेला आफूले मात्र म्युजिक गर्दा चाहिँ हुन्छ नि त्यो आफ्नो पना लिएर एउटा अर्कै अर्कै म्युजिक भएर आउँछ कि खास हुन्छ नि। त्यस कारण सुन्नुपर्छ कि म्युजिक चाहिँ हुन्छ नि। म खास म यो मात्र सुन्छु, म हार्डकोर रकमा सुन्छु, म ब्लुजमा सुन्छु होइन, म चाहिँ पुरा मेटल बाहेक अरू के पनि सुन्थ्यो होइन, ब्लुज पनि सुन्ने, ज्याज पनि सुन्ने, लोकगीत पनि सुन्ने, सबै चिज सुन्ने कि।
मेरो जनरा चाहिँ हो त्यही मात्रै सुन्छु भन्ने टाइपको।
किनभने आफ्नो मतलब भोक्याबुलरी छ नि, भोक्याबुलरी जहिले पनि मतलब बढाउनुपर्छ है खास।
त्यो सुनेरै हुन्छ है,
सुन्नै पर्छ म्युजिक भने। जस्तै पेन्टिङ भनेको आँखाले हेर्ने हो कि, किनभने आर्ट भनेको 5वटा सेन्सेसमा हुन्छ नि, म्युजिक भनेको सुन्ने हो कानले कि, कानले जति सुन्दै गयो नि होइन धेरै मतलब उति मतलब त्यो मतलब भेराइटी, अनि तब आत्मामा चाहिँ हुन्छ नि, आत्माको लाइब्रेरीमा चाहिँ हुन्छ नि धेरै चिज हुन्छ कि खास हुन्छ नि, चोइसेसहरू हुन्छ।
हेर्ने कुरा हो। हो, अहिलेको नयाँ जेनेरेसनलाई पनि यही होला सजेसन दाइको होइन, as much as you can just listen the song होइन।
मेरो यही हो खास। सुन्नै पर्छ गाना, इम्प्रुभ गर्नलाई त सुन्नै पर्छ, खालि प्र्याक्टिस गरेर हुँदैन कि। 1 घन्टा प्र्याक्टिस गरेको छ भने हुन्छ नि
प्र्याक्टिस पनि फेरि एउटै ट्रेन्डको मात्रै हुनु भएन, हरेक गीत सुनेर त्यसलाई कसरी आफूमा
1 घन्टा गाना प्र्याक्टिस गऱ्यो भने दुई घन्टा सुन्नै पर्छ कि, 2 घन्टा 3 घन्टा, किनभने लिसनिङ के अझ हाल्यो भन्छ हुन्छ नि हियरिङ के, त्यसलाई इम्प्रुभ गर्नुपर्छ कि सुन्ने हुन्छ नि मेन।
हो। नाइन्टिजको जेनेरेसन्स अनि त्यस पछाडि दाइको गीतहरू चले त नाइन्टिजकै जेनेरेसन्समा त होइन, प्रायः जस्तो 2000 सुरुवात त नाइन्टिजबाटै।
90s र 2000 सुरु।
त्यो नाइन्टिजको जेनेरेसन्स र अनि नेपाली म्युजिक इन्डस्ट्रीलाई कसरी हेर्नुहुन्छ दाइ? तपाईँको के छ त्यसमा, कस्तो थियो त्यो बेला, म्युजिकको लेभल के थियो?
त्यो बेला अब एनालग थियो खास है, अब सबै सिस्टम एनालग। अब त्यो रेकर्डिङ गर्दाखेरि पनि एकचोटि मिस्टेक भयो भने फेरि सबले सुरुदेखि गर्नुपर्ने यस्तो टाइपको थियो। अब अहिले त अब हुन्छ नि डिजिटाइज भयो सबै, अब एक प्याराग्राफ गायो अनि त्यसपछि फेरि अर्को हुन्छ नि आनन्दले एकछिन मात्र बसेर फेरि त्यसलाई फेरि अर्को प्याराग्राफ गाएर फेरि त्यसलाई हुन्छ नि माउस युज गरेर फेरि त्यसलाई रिपिटेसन राखेर जे जे गर्दा नि भयो कि।
डिजिटल
अहिले त टुल्सहरू एकदम इजी भयो, टुल्सहरू इजी भयो भने चाहिँ ह्युमनहरू अल्छी हुन्छ कि खास।
टुल्सहरू छ। हो,
ए गरी ए भइहाल्छ नि, यसलाई म एडिट गरेर मिलाइहाल्छु नि भन्ने हुन्छ।
अहिले त झन् एआईको जमाना छ।
त्यो बेला एडिट हुने चान्सै छैन हुन्छ नि, कि चाहिँ टेपै काटेर यसरी हुन्छ नि जोडेर गर्नु पर्थ्यो होइन।
थिएन, जोड्नु पऱ्यो।
त्यो गर्दाखेरि हुन्छ नि त्यो रेकर्डिस्टहरू दिक्क हुन्थ्यो कि होइन, यसलाई मेरो कति टाइम लिएर आएर हाम्रो हेडै जाने हुन्छ नि, अब यस्तो यस्तो टाइपको हुन्थ्यो नि, अथवा मेरो हाम्रो टेप नै हुन्छ भनेर। अनि गर्नुभन्दा अगाडि पुरै प्र्याक्टिसहरू गरेर गरेर गर्नु।
त्यो नाइन्टिजलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ अहिले? त्यो जेनेरेसन एउटा रिभोल्युसनै लिएको हो नि त म्युजिक इन्डस्ट्रीमा त होइन?
एउटा अजिब चिज हुन्छ नि, नयाँ साउन्ड नयाँ क्रिएसनहरू सब चिज आयो कि त्यो बेला। र त्यो बेला चाहिँ के भयो भने त्यो चिजलाई अब चिनाइदिने एफएम पनि त्यही बेला आइदियो कि, अनि त्यो अब कोइन्सिडेन्स भनौँ न।
ओके,
अनि त्यो गर्दाखेरि हुन्छ नि, सबैले अब त्यो एफएम पनि क्रेज भयो, अनि हुन्छ नि मान्छेले न्यू साउन्ड पनि सुन्नु पायो क्या।
म्युजिक पनि त्यही बेला आयो। यो त 90sको टाइमलाई त 80s 90sलाई त नेपालमा मात्रै होइन कि वर्ल्ड वाइडै एउटा म्युजिकको रिभोल्युसन नै भन्छन् नि एक प्रकारको, होइन?
उता पनि हुन्छ नि, म निर्वाणादेखि लिएर सबै हुन्छ नि न्यू साउन्ड्सहरू आइरहेको
अनि त्यो 90sको म्युजिक सेक्टर हाम्रो र अहिले जुन म्युजिक सेक्टर छ होइन, म्युजिक इन्डस्ट्री छ, त्यसमा के फरक पाउनुहुन्छ?
थियो।
जस्तो कि धेरै कुराहरू इम्प्रुभ भयो कि अथवा झन् बिग्रिँदै गयो कि?
म त बिग्रिँदै गएको त भन्दिनँ, किनभने सबै चिज हुन्छ नि एउटा प्रोग्रेसै भइरहेछ होइन, तर टेक्निकल एस्पेक्टमा बढी प्रोग्रेस भयो कि हुन्छ नि, किनभने हुन्छ नि अब टेक्निकल चिजहरू चाहिँ एकदम सजिलो हुँदै गयो हुन्छ नि, जेको पनि सफ्टवेयर छ हुन्छ नि। अब रियल म्युजिक ह्युमनले, अब हाम्रो पालामा त म्युजिक गर्दा ह्युमनले नै हुन्छ नि, हातले नै मतलब बजाउनु पर्थ्यो नि होइन।
हातैले लेख्नु पर्थ्यो,
अब प्रायः जस्तो अब अहिले त सबै माउस युज गरेर हुन्छ नि, सबै माउस हुन्छ नि, ड्रमदेखि लिएर सिन्थदेखि लिएर सबै त्यो ह्युमनै चाहिँदैन कि, त्यो एकजनाले ल्यापटप र एउटा माइक भयो भने र आफ्नो एउटा चट्ट लगाएर घरको रुममा हुन्छ नि सुई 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 एउटा गानैमा रेकर्ड हुन्छ। टुल्सहरू चाहिँ भयो कि योपालि त्यसलाई पोजिटिभ नै हेर्छु खास होइन।
त्यसलाई पोजिटिभ हेर्ने कि नेगेटिभ हेर्ने?
अब टुल्स भयो भन्दैमा मिहिनेतै गर्न हुन्छ नि, म जे पनि मलाई एडिटिङमा गर्छु भनेर त भन्नु भएन होइन, मिहिनेत चाहिँ गर्नु पऱ्यो होइन। अनि अझ मिहिनेत गरेर चाहिँ अझ त्यो टुल्सको काम लाग्छ कि।
तर प्योर आर्ट जुन आउनुपर्ने हो त्यो चाहिँ आउँदैन कि भन्ने डर मात्रै होइन, टुल्सहरूमा बढी डिपेन्ड भइसके पछाडि
यस्तो भयो कि मतलब पर्फेक्सनमा जान लाग्यो मान्छेहरू हुन्छ नि, अब ट्र्याकमा गीत गाउने हुन्छ नि, अब यो गर्ने हुन्छ नि, अघि मैले भनेँ नि अब म्युजिक भने एकदम पर्फेक्ट पनि होइन कि खास, आर्ट हो हुन्छ नि।
पर्फेक्सनमा जान लाग्यो। अँ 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 अँ
अब कहिलेकाहीँ बिग्रिन्छ, कहिलेकाहीँ हुन्छ नि अप एन्ड डाउन हुन्छ, कहिलेकाहीँ के हुन्छ, त्यो आर्ट हुन्छ नि होइन।
अँ
त्यही चिजमै हुन्छ नि मतलब मजा छ कि खास।
आर्टिस्टहरूको कुरा गर्दा, सिङ्गरहरूको कुरा गर्दाखेरि चाहिँ पहिलाको 90sको जेनेरेसन्सको सिङ्गर, तपाईँहरूको पालाको सिङ्गर्स र अहिलेमा चाहिँ के भिन्नता पाउनुहुन्छ त?
सबै राम्रो छ अहिले केटाहरूले, म कहिले पनि नराम्रो भन्दिनँ, किनभने उनीहरूले पनि आफ्नो एउटा जेनेरेसनलाई हुन्छ नि रिप्रेजेन्ट गरेको हुन्छ है। अब जस्तै मतलब सुशान्त केसी भाइ भयो होइन, अहिलेको भाइहरू भयो, अनि के अरे हाम्रो सज्जन वैद्यहरू भयो, राम्रो छ हुन्छ नि, उनीहरूले पपलाई गरिरहेको छ हुन्छ नि, आफ्नो आफ्नो एउटा जेनेरेसनबाट हुन्छ नि है, केटाहरू गरिरहेको छ। म त्यो चिजलाई म पोजिटिभ भन्छु।
दाइले एक ठाउँमा मेन्सन गर्नुभएको थियो कि there has to be soul in the song भनेर, कस्तो राम्रो कुरा गर्नुभएको थियो क्या, अलिकति फिलोसफिकल पनि सुनिन्छ, रियालिटी पनि हो होइन, गीतभित्र चाहिँ आत्मा हुनुपर्छ अनि मात्रै त्यो अलाइभ हुन्छ भन्ने तरिकाबाट भन्नुभएको थियो। त्यसलाई थोरै इलाबोरेट गरिदिनु दाइ।
अब त्यही गीतहरू अब हामीले मात्रै बनाउँदाखेरि चाहिँ होइन, चिया चिया पसलमा साथीहरू मात्रै मिलेर गानाहरू मात्रै बनाउँथ्यौँ होइन।
अँ
अनि त्यो हुन्छ नि अब त्यो डिस्कस गर्दै ए खै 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 एकछिन मात्रै फेरि सुनौँ त हुन्छ नि, ए ल यसमा यो गर्ने कि त्यो गर्ने कि हुन्छ नि, बिस्तारो आत्मा हुन्छ नि भरिँदै भरिँदै आउँथ्यो कि खास होइन।
अँ
अनि कहिले पनि त्यो माइन्डले हुन्छ नि म चाहिँ यस्तै गाना बनाउँछु, यस्तो गाना चलिरहेछ, म यस्तै गाना हुन्छ नि बनाउँछु, कहिले पनि गर्नु कि त आफ्नो आत्माबाट जे आयो हुन्छ नि त्यो म्युजिक नि होइन। त्यो चिजलाई चाहिँ अब म नयाँ साउन्ड हुन्छ मेरो साउन्डबाट होइन, मेरो केही चिज हुन्छ नि त्यो भित्र भित्र आफ्नो सोलमा सुन्ने कि के धुन हुन्छ नि गुन्जिरहेको छैन, त्यही चिजलाई नै बाहिर ल्याउने हुन्छ नि, त्यही चिज नै हुन्छ नि रेकर्डिङमा आउनुपर्छ कि खास
हो। अहिलेको गीतहरूमा पाउनुहुन्छ आत्मा?
अथेन्टिक। अहिलेको गीतमा अलिकति टेक्निकल अलिकति बढी युज भयो, अलिकति केटाहरू अलिकति हुन्छ नि कम्प्युटरलाई माउसलाई अलिकति हुन्छ नि सफ्टवेयरहरूलाई अलिकति बढी प्रायोरिटी दिन्छ कि जस्तो लाग्यो।
ए हजुरको गीतहरूमा त प्राय आत्माहरू पाइन्थ्यो, त्यस कारणले नै तपाईँको एउटा एल्बमभित्र रहेका गीतहरू पनि म्याक्सिमम् हिट हुन्थ्यो, त्यसरी भन्न पाइयो नि होइन?
पायो।
होइन, त्यस्तो थियो। अब त्यो बेला दाइले धेरैचोटि मेन्सन गर्नुभएको छ वेस्टर्न कल्चरबाट अलिकति इन्फ्लुएन्स भएको थिएँ म, त्यहाँबाट मैले लर्निङ धेरै गरेँ भनेर भन्नुभएको थियो तपाईँले। पिङ्क फ्लोइडदेखि लिएर बिटल्सदेखि लिएर इगल्स हरेकको म म्युजिक सुन्थेँ भन्नुभएको थियो होइन। यदि वेस्टर्नमा ती व्यक्तिहरू अथवा ती ब्यान्डहरू नभइदिएको भएदेखि नविन के भट्टराई सिचुएसन चाहिँ कस्तो हुन्थ्यो आज
त्यति इन्ट्रेस्ट हुँदैन थियो होला मलाई।
म्युजिकमा है?
मलाई पहिलेदेखि नै हुन्छ नि बच्चादेखि नै होइन, त्यो पिङ्क फ्लोइड भयो, अनि मामाहरूसँग इगल्स होइन, बिटल्स सुन्ने हुन्छ नि, त्यहाँबाट चाहिँ म एकदमै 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 इन्फ्लुएन्स भयो।
अँ अँ अँ
डोर्स।
अँ
अनि मेरो 90sमा चाहिँ मेरो ब्यान्ड थियो कि खास अर्ली 90sमा The steel wheels भन्ने थियो।
स्टिल विल्स।
अनि हामीले सोहरू पनि गर्थ्यौँ कि होइन, यो रोटरी क्लब भन्ने थियो पहिला थापाथलीमा हुन्छ नि, त्यहाँ चाहिँ खालि हामीले 70sको म्युजिक मात्र सो गराएको थियो।
अँ हो ए ए
अनि त्यसपछि राजा हुन्छ नि मतलब वीरेन्द्रलाई पनि हामीले हुन्छ नि अब एकाडेमीमा सो गराएको थियो हुन्छ नि, त्यो पिङ्क फ्लोइडको टाइम, अनि त्यो डिप पर्पलको जुन स्ट्रेन्ज काइन्ड अफ वुमन हुन्छ नि गीत गाएर।
अँ हो हो
अनि त्यहाँको मेरो खास मतलब वेस्टर्न इन्फ्लुएन्स छ त्यति भन्दा भन्दा, तर मैले रागहरूलाई पनि लिन्छु कि खास।
हो
त्यो दुइटा चिजलाई मैले मिक्स गर्छु। अब जस्तै साँझ पख एकान्तमा, यो चाहिँ इस्टर्न म्युजिक भयो होइन, तिमीलाई सम्झिँदा आफैलाई यो चाहिँ वेस्टर्न हुन्छ यसरी
अँ कोरस मात्रै।